अहिले हामी यहाँ बसिरहेछौँ, भोलि उहाँ आउनुहोला, उहाँ आउनुहोला, राजुमान सर आउनुहोला या अरू कोही आउन सक्ला, तर ठमेल हाम्रो हो, हामी सबैले मिलेर गर्ने हो। अध्यक्षज्यू हुनुहुन्छ यहीँ नै। र यो प्रोग्रामको ब्युटी के भने अहिलेको अध्यक्ष पनि यहाँ आएर यसरी चाहिँ यो सिङ्गो ठमेलको कार्यक्रम बनाउनलाई पूर्व अध्यक्ष, अध्यक्ष लगायत थुप्रै थुप्रै सङ्घ संस्थाका अध्यक्षहरू, र यसले चाहिँ पिसको कुरा गर्छ र एक्सेप्टेन्सको कुरा गर्छ। मुख्य गरी चुनावको मुखमा अहिले हामी सबै विजेता हो, भोलि त एकजनाले हार्छ, एकजनाले जित्छ, हार्नेले पनि एक्सेप्ट गर्नु पऱ्यो के। र यो H2O नेपाल बुक जर्नी एक्सेप्टेन्सको पनि यात्रा हो। यो चाहिँ 77 जिल्ला गइरहेछ र संसारभरि भर गइरहेछ। अर्गनाइजेसनहरू, युनिभर्सिटीहरू, तपाईँको स्कुल, आश्रम, आमा समूह, बच्चा, केटाकेटी, सडक, भुइँ। यसको उद्देश्य टुरिज्म र कल्चरलाई प्रमोसन गर्ने, रिडिङ कल्चरलाई पनि प्रमोसन गर्ने, तपाईँभित्रको उज्यालोलाई थप उज्यालो बनाउने।
मैले ठमेल पर्यटन विकास परिषदमा आगामी नेतृत्व लिन जाँदै गर्दाखेरि नेतृत्व गरेर अझ यसलाई रिभाइटलाइज गर्ने एउटा सपना बोकेको छु। यदि यहाँहरूले मलाई विश्वास गर्नुहुन्छ, मलाई त्यो मेरो स्ट्रेन्थ देख्नुहुन्छ भने मैले यो ठमेलको चाहिँ म धेरै त भन्दिनँ, इन्फ्रास्ट्रक्चरको रूपमा हामीले पोलिसीमा इन्टरभेन्सन गर्ने हो। म यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ त तिमी टाइममा बाटोमा हिँड्दैनौ, तिमी यहाँ जाँदैनौ, यसो गर्दैनौ। हामीले त पोलिसीमा इन्टरभेन्सन गर्ने हो नि। गभर्मेन्टका विभिन्न बडिजहरू छ, गभर्मेन्टका बडिजहरूलाई हामीले यो कामको लागि उत्प्रेरित गर्ने हो, उहाँहरूलाई सहजीकरण गर्ने हो र व्यवसायीहरूलाई या घरधनीहरूलाई विश्वासमा लिने हो। मलाई लाग्छ म ठमेल पर्यटन विकास परिषदमा पोलिसी इन्टरभेन्सनको लागि एउटा क्यापेबल पात्र हुन सक्छु भन्ने मेरो विश्वासका साथ म यहाँ अहिले यो रेसमा छु। त्यस्तै गरेर ठमेल भनेको पक्कै पनि यो टुरिज्म भनेको चाहिँ एक्सेसेबल हुनुपर्छ, एकदम सजिलो ढङ्गबाट पुग्न सक्ने बन्नुपर्छ। त्यहाँ मेजर कुरा भनेको त्यहाँ एकोमोडेसन हुनुपर्छ, होटलहरू हुनुपर्छ जहाँ मान्छेहरूले सुत्न पाउनुपर्छ। त्यहाँ चाहिँ विभिन्न खालका एमिनिटिजहरू हुनुपर्छ जहाँ मान्छेहरूले चाहिँ अनुभव गर्न पाउँछन्, एक्सपिरियन्स गर्न पाउँछन्, साथसाथै त्यसलाई चाहिँ किनेर लान या आफूले उपयोग गर्न पाउँछन्, त्यस्तो चिजहरू पनि हुनुपर्छ। त्यसलाई चाहिँ अलिकति व्यवस्थित र मर्यादित बनाउन सक्दा यो ठमेल चाहिँ सस्टेनेबल भएर जान्छ भन्ने मेरो बुझाइ हो। त्यो गर्नको लागि चाहिँ ठमेल पर्यटन विकास परिषदले अहम भूमिका खेल्न सक्छ र म त्यसको नेतृत्व गर्न जान इच्छा व्यक्त गर्दैछु। अर्को भनेको चाहिँ मेजर कुरो यसको एटमोस्फियर, इन्भाइरोमेन्ट। अहिले इन्भाइरोमेन्ट त्यति हेल्दी बनिराखेको अवस्था छैन विभिन्न कारणले गर्दा। त्यसमा हाम्रा पनि कमी कमजोरी छन्, सबैका कमी कमजोरी छन्। यसलाई चाहिँ मैले के गर्न खोजिराखेको छु भने यदि यो एटमोस्फियरलाई अलिकति राम्रो बनाउन सकियो भने ठमेललाई चाहिँ दिगो विकास गर्न सकिन्छ। यो ठमेल त अर्कै गतिमा जान सक्छ। ठमेल त संसारको एउटा युनिक सभ्यता भएको ठाउँ हो नि। यहाँ विभिन्न धार्मिक ऐतिहासिक सभ्यताहरू छन्, जुन सभ्यतालाई हामीले पर्यटकको एउटा केन्द्र बनाउन सक्छौँ भन्ने हिसाबले चाहिँ मैले यो उम्मेदवारी दिन खोजिराखेको छु। र मलाई के विश्वास छ भने यहाँहरूले चाहिँ विश्वास गर्नुभयो, यहाँहरूको चाहिँ एउटा चाहिँ राम्रो पोजिटिभ भर्डिक्ट आयो भने मैले यसलाई चाहिँ सम्बन्धित ठाउँहरूमा पुर्याएर त्यो सम्बन्धित ठाउँबाट सम्बन्धित निकायबाट यसलाई अनुमोदित गर्दै आम व्यवसायी र घरधनीहरूको पक्षमा लबिङ गर्न सक्छु भन्ने हिसाबले म यो ठमेल पर्यटन विकास परिषदको अध्यक्षको दाबी दिन्छु।
You need to be a good follower first भन्छ कि। यो 2079-81मा हाम्रो ठमेल पर्यटन विकास परिषदको म उपाध्यक्ष भएर आफ्नो जिम्मेवारी निर्वाह गरेको थिएँ। त्यति बेला मैले धेरै कुरा सिकेँ। म अब पेसाले इन्जिनियर, सायद सबैजनालाई थाहा नै छ, अब मास्टर्स पनि गरेँ, तर यहाँ 2 वर्षमा जे सिकेँ नि मैले त्यो कुनै पनि युनिभर्सिटीमा सिक्न सकिँदैन कि। के गर्नुपर्छ भन्दा पनि के गर्नु हुँदैन भनेर सिकेँ मैले। आजको दिनमा एउटा ठुलो प्रश्न चिन्ह उठेको छ क्या हामी सबैको माझमा। नेतृत्वको कुरालाई लिएर को फर्स्ट भन्ने मात्र दौड चलिरहेछ। हामी यहाँ टिमको कुरा नै गर्दैनौँ। मैले अध्यक्षको प्रत्याशी भएर यहाँ बोल्नु र म एउटा टिमसँग लड्नु भन्नेमा त्यहाँ मेरो विचारमा आकाश जमिनको अन्तर छ। सर्वप्रथम तपाईँले भन्नु भइहाल्यो अध्यक्षको उम्मेदवार किन? किनकि मलाई विश्वास गर्ने मेरो एउटा टिम छ। अनि अर्को कुरा के भन्न चाहन्छु भने यहाँको सबै स्थानीय घरधनी व्यवसायी उहाँ पनि मेरो पार्ट अफ my team हो। सो त्यो एउटा हौसलाले मलाई प्रश्रय दियो, मलाई प्रश्रय दियो। अर्को कुरा जस्तो तपाईँले भन्नुभयो It's not the destination, it's definitely the journey. हामी यात्रालाई महत्त्व दिने कि गन्तव्यलाई? अब गन्तव्य पुग्नलाई त यात्रा गर्ने हो। अब जुन मेरो मित्रले भन्नुभयो, म उहाँसँग पोलिसी इन्टरभेन्सनको कुरामा चाहिँ एकदमै सहमत छु। अनि डेफिनेटली म एउटा के कुरा भन्न चाहन्छु भने यो पाटोमा उहाँ मभन्दा अब्बलै हुनुहुन्छ। मैले उहाँबाट धेरै कुरा सिकेको पनि छु। जब म सुरुमा संस्थामा आएको थिएँ, उहाँले मलाई धेरै करेक्ट गरेर धेरै बाटो देखाउनु भएको छ। तर अहिले आएर मेरो उम्मेदवारी किन भनेर सोध्नुहुन्छ भने अब म यङ छु, डाइनामिक छु, I'm an engineer भन्ने कार्ड चाहिँ खेल्दिनँ। उहाँ पनि हुनुहुन्छ नि, सँगसँगैको छु होइन। त्यो भनेको एउटा कार्ड मात्रै हो। Why me भनेर भन्नुभयो भने एउटा भित्रबाट चेतना जाग्यो। नेतृत्वको पोजिसनमा बस्दाखेरि म गर्न सक्छु भनेर एउटा भावनाको उत्पत्ति भयो। अन्ततोगत यो अब तपाईँहरूले बुझिहाल्नुहुन्छ सङ्घ संस्थाको चुनाव कस्तो हुन्छ भनेर। तर सायद रत्नकुमार राजभण्डारी भन्ने नाम सुन्नुभयो होला, उहाँले एउटा सानो किल्ला ठोक्नु भएको थियो कि ठमेलमा। अब म त्यहाँ फाउन्डेसन क्रिएट गर्नलाई चाहिँ कोसिस गर्छु। अब अहिले जुन भन्नुभयो साथीले, बिग्रिदी भनिरहेछ ठमेल अथवा यसो भइरहेछ, बिग्रेको छ, अब त्यसलाई नकार्न सक्दैनौँ हामी। तर एउटा कुरा याद पनि गरौँ न, डिमान्ड बढी भएर इन्फ्लो पनि बढी त भयो नि। हामी कहिले पनि व्यवस्थापनको कुरा चाहिँ बुझ्दैनौँ रहेछ कि, बुझ्दैनौँ त भन्दैन, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर चाहिँ सोध्दैन रहेछ। अब यो पोलिसीबाट नै सुरु हुन्छ। प्लस पोलिसी भन्दा पनि मेरो चाहिँ विचारधारा के छ भने थोपा थोपाले बन्छ नि समुद्र, small steps at a time. एक कदम, journey of 1000 miles begins with a step. यो पहिलो कदम चाहिँ म राख्न चाहन्छु। मेरो भन्दाखेरि एउटा कुरा कस्तो छ भने अहिले कति कुरा कमिटमेन्ट गरिन्छ होइन, तर सबै कुरा पुरा पनि हुँदैन। म तपाईँहरूलाई धेरै कुरा कमिट गर्दिनँ, किनकि इम्पोसिबल कुरा म भन्न पनि चाहदिनँ। भोलि गएर म जवाबदाही त रहन्छु नि त। तर अब बाँकीको प्रश्नमा स्पष्ट हुन्छ होला सायद हाम्रो मोडरेटरज्यूले भन्नुहुँदाखेरि। अध्यक्षता किन भनेको सिम्पल कुरा, आजको माग, मैले अब सहदेवजी पनि उहाँ पनि उत्तम व्यक्ति हुनुहुन्छ, तर आजको मागमा मलाई चाहिँ विश्वास छ र मेरो टिमको बलले म चाहिँ अगाडि बढ्नुपर्छ भनेर मेरो विचारधारा चाहिँ।
तपाईँहरू दुईजनाले नै दुईजनाको बारेमा राम्रो कुराहरू भन्नुपर्ने छ र त्यसको लागि 2-2 मिनट दिन्छु। र फेरि पनि मैले सहदेवजीबाटै प्रश्रयजीको राम्रा कुरा 2 मिनट
धन्यवाद। प्रतिस्पर्धीको राम्रो कुरा भन्दाखेरि बयान गरे जस्तो हुने होला होइन, यसले फेरि अर्को अर्थमा नलागोस्। पक्कै पनि अब तपाईँले सोध्नुभएको क्वेसनमा पक्कै कुनै मान्छेले समाजप्रति कुनै योगदान गर्दै गर्दै गर्दछु भन्ने त्यो एउटा मोटिभका साथ अगाडि बढ्दै गर्दाखेरि चाहिँ उसको स्ट्रेन्थको पहिलो कुरा आउँछ। Is he able, capable छ कि छैन, उसका चाहिँ उसको स्ट्रेन्थ त्यो ऊभित्र चाहिँ कुन विलले काम गरिरहेको छ भन्ने कुरा प्रमुख हो। मलाई लाग्छ अब मेरो प्रतिस्पर्धी मित्रको काहीँ न काहीँ त्यो एउटा खालको चाहिँ यो समाजप्रति यो योगदान गर्नुपर्छ है, अब केही योगदान गर्ने बेला भयो भन्ने त्यो जागरण आउनुलाई चाहिँ मैले एकदमै सकारात्मक रूपमा लिएको छु। किन भन्दा कुनै पनि चाहिँ व्यवसाय होस् या जुन ठाउँमा भए पनि जसको ठुलो चाहिँ जिम्मेवारी हुन्छ, सरी लगानी हुन्छ, उसको ठुलो जिम्मेवारी हुन्छ। जसको ठुलो जिम्मेवारी हुन्छ उसले प्राप्त गर्ने केही अधिकार पनि त्यति नै प्राप्त गर्दछ भन्ने मेरो विश्वास। जसको धेरै चाहिँ लगानी छ त्यो हिसाबले पनि मैले उसको मेरो प्रतिस्पर्धीको त्यो स्ट्रेन्थ एउटा देखेको छु। अर्को यङ अलिकता डाइनामिक, अघि नै भनिसक्नुभयो, अलिकता एउटा टिमवर्कमा चाहिँ विश्वास गर्ने, टिमलाई अगाडि लिएर जानको लागि चाहिँ अलिकता केही काम गरौँ, टिमको कुराहरूलाई चाहिँ एक्नोलेज गरौँ भन्ने उहाँको जुन जुन कुराहरू छ त्यो चाहिँ मैले पोजिटिभ रूपमा लिन्छु।
ताली नै पड्काइदिउँ यो राम्रो कुरालाई त। गीताजी, तपाईँलाई स्वागत छ। सहदेवजीले जे बोलिरहनु भएको थियो नि, त्यो सहदेवजीले आफ्नो बारेमा बोलिरहनु भएको थिएन। अहिले तीनजना सिताराहरू ठमेलमा होइन जगमगाइरहनु भएको छ। त्यसमध्ये पहिलो सितारा सहदेवजीले दोस्रो सितारा हाम्रो प्रश्रयजीको व्यक्तित्वमाथि सकारात्मक पाटोमाथि छलफल गर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो।
अब त्यही क्वेसन उहाँको राम्रो पाटो अघि पनि भनिसक्नु भएको छ, 2 मिनट तपाईँलाई उहाँको बारेमा।
सहदेव सुरुमा त चित्त बुझेको थिएन साँच्ची भन्दाखेरि, तर जब हामी अगाडि बढ्दै गयौँ नि, हाम्रो पहिला कार्यकाल स्पेसली यो जब यो कार्यकालमा त म थिएन, उहाँले मलाई धेरै कुरा सिकाउनु भयो। प्लस उहाँको सबभन्दा राम्रो क्वालिटी चाहिँ के भने उहाँ सेयर गर्न सक्नुहुन्छ कि सबै कुरा, नलेज होस्, रिसोर्सेस होस्, उहाँको खुबी होस्, उहाँ जहिले पनि एउटा ठुलो मन गरेर सेयर गर्न खाले व्यक्ति हुनुहुन्छ। अब जुन मैले भने नि पोलिसी इन्टरभेन्सन, यो पाटोको कुरा पनि उहाँसँग कति कुरा मैले सिकेँ, अझ सिक्दै पनि छु। मैले धेरै कुरा अब यो प्रसङ्ग त ननिकालौँ होइन, धेरै दाजुभाइको डिबेट पनि हुन्थ्यो, तर अन्तत गर्दाखेरि उहाँको पेसेन्स र काम नेचर र जस्तो पनि सिचुएसनलाई उहाँले एकदमै काम हिसाबले ह्यान्डल गर्ने पाटो चाहिँ मैले चाहिँ सिक्नै पर्ने कुरा। म अलिकति एग्रेसिभ छु, मार्केटले त्यही भन्छ होइन। अर्को कुरा चाहिँ उहाँको सँगसँगै हामी काम गर्दाखेरि उहाँले एउटा गुरु योजना भन्ने गुरु योजनाको कन्सेप्ट ल्याउनु भएको थियो, सायद हामीले फेसबुकमा पनि देख्यौँ। अब लकिली म पनि त्यो टिममा थिएँ, उहाँसँग एउटा हाम्रो सानो टिम थियो। त्यसमा सुरुमा त म अलिकति स्केप्टिकल थिएँ, तर जब उहाँले फाइनल रिपोर्ट निकाल्नु भयो नि, म त I was quite mesmerized होइन। त्यो लेभलमा जस्तो म त टेक्निकल ब्याकग्राउन्डको मान्छे, उहाँले कतिसम्म अध्ययन गर्नु भएको रहेछ भनेर I was a bit taken aback होइन। त्यसमा सबै डिटेलिङ डेटा, त्यसमा डेटा तपाईँको त्यसपछि कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने सबै प्लान थियो। I think it was around 850 890 पेजको एउटा तपाईँको रिपोर्टै थियो। अब त्यो कहाँ पुग्यो चाहिँ मलाई अहिले थाहा छैन होइन। अस्ति 3D चाहिँ देखाएको थिएँ, म रिपोर्टमा चाहिँ देखाएको थिएँ। उहाँले चाहिँ 10 वर्ष अगाडि अलिकति अगाडि दूरदर्शी सोच्नुहुन्छ क्या। अब कति कुरामा चाहिँ उहाँले भन्नु हुँदाखेरि अब सायद साथीहरूलाई अलिकति नबुझ्ने हो कि, तर जब म उहाँको कुरा सुन्छु नि, I see the value there. अब त्यो भ्याल्युलाई चाहिँ अब कसरी इम्प्लिमेन्ट गर्ने भन्ने प्रश्न त रहन्छ नै। तर मैले frankly if I have to summarize Sahadev Dhamala, I would say he's a genuine person, he is a good friend, and above all he is a spectacular leader.
Doctor Thapaliya, doctor Ramsharan Thapaliya, पूर्व अध्यक्ष ठमेल पर्यटन विकास परिषद TTDC, वर्तमान अध्यक्ष ध्रुव अधिकारी। तपाईँहरूलाई धेरै धेरै बधाई छ, किनभने तपाईँहरूको नेतृत्वमा हुनुहुन्छ नि त उहाँहरू। उहाँ अध्यक्ष भएपछि तपाईँ उपाध्यक्ष हुनुहुन्छ होइन, उहाँ अध्यक्ष भएपछि तपाईँ कार्य समितिमा के हुनुहुन्छ?
अहिले म के भन्छु भने पहिला उपाध्यक्ष थिएँ,
पहिला उपाध्यक्ष हुनुहुन्थ्यो भने यस्तो गुड प्रडक्टहरू तपाईँहरूले निकाल्नु भएको छ। नेतृत्वलाई जहिले पनि हामीले नेगेटिभ आँखाले मात्रै हेर्नुपर्छ भन्ने छैन। यो तपाईँहरूको प्रस्तुतिबाट I am so proud of you and I am so proud of you also. अब अघि अब म तपाईँबाट कुरा सुरु गर्छु फेरि। अघि तपाईँले के भन्नुभयो भने म त्यति धेरै कमिटमेन्ट गर्दिनँ, कमिटमेन्ट गर्ने भन्दा पनि काम गर्ने हो भनेर,
मैले कमिटमेन्ट गर्दिनँ भनेको छैन,
होइन धेरै गर्दिनँ भनेर, धेरै गर्दिनँ भन्ने टाइपको, तर ठिकै छ, फ्लोमा गएको जस्तो लाग्थ्यो मलाई।
भनेको छु र
कमिटमेन्ट गर्दिनँ भने होइन, एग्रेसिभ छु भन्ने।
एग्रेसिभ छु भने
धेरै कमिटमेन्ट धेरै धेरैवटा गर्दिनँ भन्ने यदि नभए पनि केही छैन।
होइन होइन, ओके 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 okay ए हजुर,
तर तपाईँबाट म सुरु गर्छु। तर तपाईँले आज कम्तीमा 3टा कमिटमेन्ट चाहिँ गर्नुपर्छ, किन चुनाव अब मुखैमा आइसक्यो होइन। तपाईँलाई किन भोट दिने त? 3टा मेजर भनेको धेरै ठुलो गर्नुपर्छ भने सिम्बोलिक पनि हुनसक्ला, के छ भनौँ न, ती 3टा कमिटमेन्ट तपाईँहरूले गर्नुपर्छ आज।
सुरु गरौँ।
तपाईँबाट।
कमिटमेन्ट गर्न अलिक गाह्रै छ है, तर होइन अब यो स्टेजमा यो प्लेटफर्ममा आइसक्यौँ। अब फ्रेङ्कली भन्दाखेरि मेरो हिजो उपाध्यक्ष हुँदाखेरि पनि मोटामोटी कमिटमेन्ट त्यही थियो। म जब चुनाव लडेको थिएन त्यति बेला पनि कमिटमेन्ट त्यही थियो। धेरै कुरा गर्न पनि सकिँदैन, अनेस्टली भन्छु म। अब सायद अब सबैजना त्यो कुरा अग्री गर्नु हुँदैन होला, तर I have to be honest. मेरो तिनवटा कमिटमेन्ट भेरी सिम्पल। सर्वप्रथम सुरक्षा व्यवस्थापन। अब सुरक्षा व्यवस्थापन त्यो सिरियलमा जानु पाउँछु है म। सुरक्षा व्यवस्थापन किन भनेपछि अब हामी we cannot lie to our self. अहिले अलिकति गतिविधि हामीले ठमेलको हेर्दाखेरि प्रब्लमेटिकै छ।
अब यसलाई सबैजनाले अब तपाईँको मेनिफेस्टोदेखि लिएर सबैमा सुरक्षा व्यवस्थापनै भन्छ, तर त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ सायद कसैले भन्छ। अब इजी आन्सर कस्तो हुन्छ भने हामी प्रहरीसँग समन्वयन गरौँला अनि यसपछि यो गरौँला। I believe first कुरा कस्तो हुन्छ भने सुरक्षा व्यवस्थापनमा तपाईँ आफ्नो एरियाहरूलाई अलर्ट जोनमा ल्याउनुपर्छ। Red zone, green zone, blue zone, yellow zone. अब अलिअलि मैले यो सेक्युरिटीबाट मैले सिकेको कुरा हो, एक्युरेट नहोला, र यसलाई मोनिटर पनि हामीले नै गर्नुपर्छ। अब म मेरो अहिले अध्यक्षज्यूलाई to be very honest thankful छु, उहाँले सुरुमा एकदमै प्रोएक्टिभ भएर एउटा कदम चाल्नु भएको थियो। अब पछि गएर त्यो कन्टिन्यू हुन सकेन विभिन्न कारणले गर्दा, तर उहाँले जुन सुरु गर्नुभएको थियो नि, यदि म निर्वाचित भएर आएँ भने म त्यो कुरा फेरि सुरु गर्छु, अझै बेटर होमवर्क गरेर, अझै बेटर स्टडी गरेर, हाम्रो संस्थाको दायराभित्र बसेर, सर्वप्रथम त्यो दायरा पनि त याद गर्नुपर्छ, त्यो गरेर चाहिँ सुरक्षा व्यवस्थापनमा एउटा स्टडी गरेर एक महिनाभित्र हामी सुरक्षालाई कसरी ध्यान दिएर सकभर, अब टोटल्ली अब ठमेल झगडा हुन्छ, हामीले त्यो कुरालाई नकार्न मिल्दैन, ट्राफिक जाम हुन्छ, धेरैवटा प्रब्लम छ, त्यसलाई बिस्तारै कसरी इरेडिकेट गर्न सकिँदैन। I will be very honest, यहाँ जोसुकै आए पनि कन्फिडेन्टली भन्छु इरेडिकेट गर्न सक्दैन, त्यसलाई मिनिमाइज गर्दै बिस्तारै जिरोमा ल्याउने हो। It will take time. So त्यो मेरो पहिलो प्रतिबद्धता हुन्छ। दोस्रो प्रतिबद्धता भनेको digital and data driven. Please mind my words है, डेटा ड्रिभन। अब यहाँ सजिलो छ डिजिटल ठमेल भन्ने। What is digital Thamel? कसैले फ्री वाइफाई भन्ला, कसैले एयुआर भन्छ। अब एयुआर भनेको अगमेन्टेड रियालिटी हो क्या, हामीले गगल्स लाएर वाउ भनेर हेर्ने। Let's not talk about impractical things. हामीले मेन भनेको आज डेटा सेन्टर भनेर सुन्छौँ मात्रै, what is data centre भनेर सोद्धाखेरि एल्गोरिथम भन्छौँ मात्रै। What is algorithm? आजको दिनमा हाम्रो यहाँ ठ्याक्क लाएर कतिवटा होटल्स छ, कतिवटा रेस्टुरेन्ट्स छ, त्यो ठमेल टुरिज्मको मेम्बरसिपको पेजमा मात्रै होइन नि त, रिन्युअलको पेजमा मात्रै होइन त, यथार्थमा कतिजना छन् त्यो हेरेर हामीले सेग्रिगेसन गर्नुपर्छ। त्यसको लागि त डेटा चाहियो। अब डेटा भनेको कसैलाई हायर गरेर म I remember, तपाईँलाई पनि थाहा छ, हाम्रो एउटा मित्रले डेटा लिएर आउनु भएको थियो, अलिकति त्यो डेटा चाहिँ अब नभनौँ होला, मिलेको थिएन। यो भनेको कन्टिन्युस प्रोसेस हो। हाम्रो सचिवालयमा भएका कर्मचारीहरूले सँगसँगै यो इलेक्सन क्याम्पेनमा हामी आफै र मेरो टिम, हाम्रो टिम, हामी डेटा अहिलेदेखि कलेक्ट गर्न थाल्छौँ, चाहे हामी निर्वाचित हौँ नहौँ, and we will share that data with whoever president comes in. त्यो भनेको हाम्रो एउटा चुनावी क्याम्पेन नभनिकन एउटा काम गर्न अहिलेदेखि थालेछौँ भनेर हामी सुरु गर्छौँ। अब यो डेटा ड्रिभन भइसकेपछि गर्ने त के डेटाको? अब युजली मान्छेले डेटा बेच्ने भनेर सोध्छ कि, त्यो बेच्ने कुरा होइन। I might be going a bit ahead. यो डेटालाई हामीले एउटा प्लेटफर्ममा राखेर सबैजनाको भिजिबिलिटीमा राख्ने हो। So what is the platform? अहिले एउटा फेसबुक पेज बनाएर गर्ने प्लेटफर्म होइन। हामीले के गर्छौँ भने एउटा लेजिट वेबसाइट, जुन हाम्रो साथीले पनि पहिला ट्राई गर्नुभएको थियो, एउटा लेजिट वेबसाइट बनाएर त्यसमा लिस्टिङ गर्छौँ। फेज वानमा हाम्रो डिस्क्रिप्टिभ हुन्छ, त्यो कतिवटा सप छ, कुन सप छ, के छ, कसो छ, सबै कुरा आउँछ। अनि त्यो एउटा हाम्रो जस्तो भनौँ न, सबैजना सबैजनासँग इन्टरेक्ट गर्न पोसिबल छैन। अब ठमेल टुरिज्मको अध्यक्ष भयो भन्दैमा सबैलाई त भेट्न सकिँदैन, प्र्याक्टिकल कुरा। अब दिनदिनै भेट्न गयो भने साथीहरू पनि इरिटेट हुनुहुन्छ होला, कति चिया भन्ला। सो यो इन्टरेक्टिभ, यो टेक्नोलोजीलाई हामी युज गरेर एकअर्कासँग एउटा फिडब्याक कलम बनाउँला। त्यसमा अब अहिले देखाउन त सक्दिनँ, बनाएको चाहिँ छुइनँ मैले, तर यो क्याम्पेनमा त्यो पनि एउटा डेमो चाहिँ म तयार गरेर सबैजनालाई देखाउँछु, होइन? डेमो पनि, सरी, फिडब्याक हुन्छ त्यहाँ। अनि ट्रान्सप्यारेन्सी, हामीले के के गरेर आएको छौँ त, हाम्रो what is our financial conditions, होइन? हाम्रो त्यो बाहेक के के काम भयो त, let's say महासचिवज्यूको डायरीबाट के के निर्णय भयो त। हाम्रो डाक्टर साहब पूर्व अध्यक्ष रामशरण दाईले पहिला एउटा राम्रो प्र्याक्टिस सुरु गर्नुभएको थियो, मैले सुन्दाखेरि महासचिवज्यूले सही गर्नुहुन्छ, एउटा सदस्य अथवा कसैले टर्न बाई टर्न सही गर्नुपर्छ। उहाँले के एउटा प्रेसिडेन्ट सेट गर्नुभयो थाहा छ?
अकाउन्टेबिलिटी, त्यो प्र्याक्टिस म रिभाइभ गर्न चाहन्छु। त्यसरी गरेर हाम्रो डिजिटल ठमेल त भन्दैन, बिस्तारै त्यो पाटोमा गएपछि युनाइटेड ठमेल चाहिँ बन्छ, एउटै छातामा हुन्छ ठमेल। अनि फाइनली थर्ड कुरा, एउटा कम्युनिकेसन ब्रिज हो हाम्रो संस्था। अब रातो पेन त छैन हामीसँग, तर नियत ठिक हो भने त्यो रातो पेनभन्दा ठुलो काम हुन्छ। It is not the ride, is the rider भन्छौँ क्या हामी। पहिला बाइक चलाउँथ्यो धेरै, फास्ट एन्ड फ्युरियस पनि हेरे होला साथीहरूले, होइन? त्यो राइड होइन, राइडर भनेको अध्यक्ष भनेको राइडर हो। संस्थाको गरिमा कहाँ पुऱ्याउँछ भने अध्यक्ष होइन, टिम हो। अब म यहाँ टिमको कुरा जोड्छु। एकजना अध्यक्ष होइन, त्यहाँ भएको 17जना अध्यक्ष, 17जना सदस्य, एउटा अध्यक्ष र सदस्यको त्यही हो भूमिका। खालि हाम्रो एउटा हायरकीले डिफाइन गर्छ, त्यो मेरो बुझाइ हो। अब if I correct me if I'm wrong. अब यसलाई चाहिँ कस्तो गर्छौँ भने हामीले जुन हाम्रो जेनरल मेम्बर्स हुनुहुन्छ त्यो र परिषद र हाम्रो let's say Nepal tourism board, स्थानीय सरकार, उहाँहरू सबै बिचमा हामी एउटा ब्रिज बनाउँछौँ अनि हामी कम्युनिकेट गर्छौँ। खालि ए मलाई यो समस्या भयो भनेर कसैलाई गएर ए समस्या यो छ, यसो यसो है त भनेर हुँदैन। It has to be documented, it has to come through a procedure. त्यो एउटा मेकानिजम चाहिँ हामी तयार गर्न आबद्ध हुन्छौँ। सँगसँगै यो पार्टलाई हामी टच गरेर, जस्तो मेरो साथी मित्रले भन्नुभयो यहाँ पोलिसी, हामी पोलिसी इन्टरभेन्सनमा चाहिँ जान्छौँ। अब सुरुमा हाम्रो कार्यकालमा 24 आवरको कुरा आएको थियो, त्यसको आचार संहिता पनि हाम्रो सहदेवजीले बनाउनु भएको थियो। अब त्यो कतिको फलो भयो कतिको फलो भएन भने उहाँलाई नै सोध्छु म पछि, होइन? तर मेन कुरा भने कम्युनिकेसन र एउटा ब्रिज, त्यो गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ मलाई विश्वास। त्यति नै।
दुईजना मध्ये को पहिला बोल्ने आफै निर्णय गर्नुहोस् भने एक सेकेन्डमा उहाँहरूले निर्णय गरेर उहाँ बोल्ने हुनुभयो। यो भन्दा राम्रो के हुन्छ ल?
ल बधाई छ है, तपाईँले पनि एच2ओले पनि बधाई छ है।
ल एसडिओलाई बधाई मात्र होइन, thank you very much.
ल ल, यो H2O book जर्नीबाट आज भएको यो डिबेटमा म धेरै धेरै H2O जर्नीका असोक सिलवालजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले राख्नुभएको कन्सर्नमा पक्कै पनि हामी त्यति धेरै अनभिज्ञ त छैनौँ, तथापि दुई तिनवटा कुराले तपाईँहरूको यो सबैको आशय मैले समग्रमा भने सबैको आशय हामी किन एक ठाउँमा हुन सक्दैनौँ, सहमति किन हुन सक्दैन भन्ने आशय मैले सबैबाट पाएको विषय हो। सहमति हुनको लागि प्रमुख कुरा मेरो विषयमा चाहिँ एजेन्डा हो, त्यो इस्यु हो, जुन इस्युलाई जुन सन्दर्भमा जुन नेतृत्वले गर्न सक्छ भन्ने विश्वास समाजमा व्यक्त गर्न सकिन्छ त्यो नै लिडरसिपमा जानुपर्छ भन्ने मेरो पहिलो बुझाइ हो। र आजका दिनमा जति पनि अघि हामीले डिबेटमा उठाएको विषयहरू छन्, यो पोलिसीमा इन्टरभेन्सन गर्ने कुरा होला, एउटा चाहिँ डिजिटल प्रमोसन गर्ने कुरा होला, कल्चरलाई प्रिजर्भेसन गर्ने कुरा होला, र टुरिज्मको इथिक्स अहिले हामी धेरै कुरा गरिराखेका छौँ। टुरिज्मभित्रको इथिक्समा ठुलो सङ्कट आएको छ। हामीले साँच्चै टुरिज्मको व्यवसाय गरिरहेका छौँ कि व्यापार, छोटो समयको लागि दौडिराखेका छौँ कि लङ रनमा? तर त्यसको लागि चाहिँ इम्पोर्टेन्ट कुरा पोलिसी नै हो। किन भन्दा पोलिसी बिना चाहिँ त्यो लामो यात्रा तय गर्न सकिँदैन। त्यसो भएको कारणले गर्दा मेरो दाबी यहाँहरू मार्फत सबै यो 1300 प्लस भोटरहरूलाई, घरधनी तथा व्यवसायीज्यूहरूलाई चाहिँ यो सबै गर्नको लागि मैले मेरो आफूलाई विश्वास गरेको, अरूलाई पनि तपाईँहरूलाई पनि विश्वास गरेको र मेरो प्रतिस्पर्धी मित्रलाई पनि विश्वास गरेको, त्योभन्दा बेसी अलिकति बेसी मैले आफूले आफूलाई विश्वास गरेको चाहिँ त्यसको लिडरसिप गर्न म तयार छु, म सक्छु भन्ने मेरो विश्वास छ। म त्यसको लागि समय दिन, मेरो अनुभव दिनलाई, मेरो चाहिँ जति पनि कनेक्सन र चाहिँ अहिलेसम्म प्राप्त गरेको उपलब्धिहरूलाई सेयर गर्न चाहन्छु। यो मैले प्राप्त गरेको उपलब्धिहरूलाई यो बजारमा सेयर गर्न चाहन्छु। त्योबाट चाहिँ कम्तीमा हामीले पनि के कन्ट्रिब्युसन गरौँ न समाजप्रति। ठमेलले हामीलाई दियो, ठमेललाई हामीले के दिने? ठमेललाई हामीले व्यवस्थित ठमेल दिने, मर्यादित ठमेल दिने, सुसंस्कृत ठमेल दिने कुरा हो। हामीसँग भएका सबै यी सेक्युरिटीसँग सम्बन्धित अघि हाम्रो पूर्व उपाध्यक्षज्यू हाम्रो अहिले सल्लाहकार, वर्तमान सल्लाहकार ज्यूले ट्राफिकको समस्या, यो तेस्रो लिङ्गी लगायतका विषयहरू उहाँले उठाउनुभयो, जुन विषयहरूलाई चाहिँ हामीले ओभरनाइट नै गर्न सक्छौँ, ओभरनाइट गर्न सक्छौँ। त्यसको लागि हामीले सुरक्षा निकायसँग चाहिँ सहकार्य गर्न सक्छौँ। अघि पूर्व अध्यक्षज्यूले, अहिले वर्तमान अध्यक्षज्यूले जो अभियान चलाउनु भएको थियो सेक्युरिटीलाई, त्यसलाई अझ व्यवस्थित गरेर लान सक्छौँ। फिल्डमा भन्दा पनि त्यसलाई चाहिँ सेटेलाइट हिसाबले प्रयोग गर्ने गरी हामीले काम गर्न सक्छौँ। मलाई यति नै भन्नु छ, यहाँहरूले विश्वास गर्नुहुनेछ। पक्कै पनि म ढाडले साथ दिएसम्म निहुरिने कोसिस गर्नेछु। मैले अब सहमतिका लागि ढाडले साथ दिएसम्म निहुरिने कोसिस गर्नेछु। अब ढाडले साथ दिएन भने त के आफै घोप्टिनु पर्यो, होइन होइन भने ठाडै बस्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दा म यो सहमतिका विरुद्धमा छैन, कसैप्रति व्यक्तिप्रति लक्षित छैन, कसैका उद्देश्यप्रति लक्षित छैन र म आफ्नो विवेकले यो कुरा भन्दैछु कि म अहिलेको यो समयको लागि, यो समयले मागेको परिवर्तनको लागि एकचोटि नेतृत्व गर्न इच्छुक छु। बाँकी कुरा यहाँहरूको, बाँकी हामी यो डायलगमा छौँ। डायलग अन्त्य होइन, सुरुवात हो। सुरुवाती चरणमा अहिले निष्कर्ष भन्नुभन्दा पनि मैले अघि नै आउँदै गर्दाखेरि मेरो मनमा लागेको, युकेमा एउटा घरमा एउटा घरले कम्प्लेन गर्दाखेरि त्यहाँको एयरपोर्ट सरेको अवस्था रहेछ। मैले यो न्युजमा हेरेको थिएँ। एउटा घरले म सुत्न पाउने मेरो व्यक्तिको अधिकार हो, यहाँ चाहिँ प्लेन उडिरह्यो भनेपछि राति 12 बजेपछि प्लेन नउडाउने भनेर त्यहाँ चाहिँ हिथ्रो विमानस्थल बाहिर सारेको मैले पढेको थिएँ। लोकल राइट फर्स्ट, तर लोकल राइट फर्स्ट हुँदै गर्दा त्यसले निर्वाह गर्नुपर्ने भूमिका पनि आउँछ, उत्तरदायित्व पनि हुन्छ, जवाफदेहिता पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ र उसको अधिकार पनि हुन्छ। यो चारवटा कुरालाई मैले पक्कै पनि मनन गरेको छु। म यहाँहरूलाई यही नै विनम्रताका साथ अनुरोध गर्दछु, यो विषय र इस्युहरूको कारणले गर्दा म नेतृत्वमा जान चाहेको, म अध्यक्ष बन्नका खातिर अध्यक्षका लागि मात्रै यो चाहिँ रेसमा छैन। त्यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब हाम्रो प्रश्रय राजभण्डारीजी कहाँ जानुभन्दा अगाडि उहाँले बोलिसकेपछि हामी एउटा सामूहिक तस्बिर लिन्छौँ, किनकि एउटा मेसेज पनि जान्छ। कृपया प्रश्रय राजभण्डारी।
नमस्ते फेरि पनि। म मेरो क्लोजिङ स्टेटमेन्ट एकदम छोटकरीमा भन्छु। अब धेरै जसो कुरा त रिपिट भइसक्यो। हाम्रो एजेन्डा, हाम्रो भिजन, मेरो विचारमा सहदेवजी र मेरो एजेन्डा भिजन प्रायः जसो सबै अलाइन्ड छ, 19-20 होला। हामीले गर्न खोजेको कुरा पनि मोटामोटी त्यही छ, खालि अप्रोच अलिकति फरक होला। उहाँ एकदम काम शालीन हुनुहुन्छ, म अलिक एग्रेसिभ र एक्सन ओरिएन्टेड छु। यो दुईजना सँगै भए कम्बिनेसन चाहिँ एकदमै डेडली हुन्थ्यो, तर अब दुर्भाग्यवश नहुन सक्ने भयो। म एउटा कुरा मात्र भन्न चाहन्छु अन्तमा, गुरु योजनाको सङ्कल्प तपाईँले गर्नुभयो हिजोको दिनमा, यसको इम्प्लिमेन्टेसन म गर्नेछु। Trust me, I'm an engineer. त्यति भनेर म मेरो क्लोजिङ स्टेटमेन्ट यहीँ जान्छु।
सबैलाई धेरै धेरै धन्यवाद।